Subscribe and press the bell icon to never miss any update.
हामीप्रति एउटा अलिकति पूर्वाग्रह जस्तो या अलिकति तरसित जस्तो हैन, यो पार्टी मैदानमा आयो भने हैन अब पहिले नै बार हाल्न खोजेको जस्तो।
3जना मन्त्री दिने र बाँकी चाहिँ सत्तामा ल्याउने, तर माओवादी केन्द्रलाई साइड लाउन चाहिँ, प्रचण्डको केन्द्रलाई चाहिँ साइड लाउनको लागि यो प्रधानमन्त्री केपी शर्मा ओलीको कदम भन्ने एउटा आरोप थियो।
100% झुटो भन्दा नि यो के भनिन्छ भने यो तयार गरिने सूचना भनिन्छ क्या।
हजुर
हामी त देशको नेतृत्व गर्न चाहन्छौँ नि, त्यही चाहेर त हामी विद्रोह गरिराखेका थियौँ। प्रणाली 40 वर्ष प्रयोग भयो। 40 वर्षको प्रयोगमा धेरै खालका दुई तिहाई बहुमत पनि हैन, त्यसपछि बहुमत पनि, एउटै पार्टीको पनि, दुईटा संयुक्त सरकार पनि हैन, त्यसपछि गएर चाहिँ अल्पमतको पनि बहुमतको पनि मिलिजुली पनि सबै चिजहरू जो देखिन्छ नि, यसले हामीलाई कहाँ पुर्याएको छ भने हामीले भन्दै आएको एउटा पुँजीवादी संसदीय व्यवस्थाको एउटा सङ्कट हो यो।
हजुर, अहिलेको राजनीतिक अवस्था हेर्दै जाँदाखेरि जनताको माग चुनाव हो जस्तो लाग्छ तपाईँलाई?
होइनन्, किमार्थ होइन, किनकि हामीले त देखेका छौँ नि।
प्रधानमन्त्री स्वयं आफै पनि लागि पर्नु भएको छ एमसीसी पास गराउनलाई। एमसीसी पास गर्नुहुन्छ या हुँदैन, के लाग्छ तपाईँलाई?
होइन, त्यो त हामीले एक वर्ष अगाडि, हामी त्योभन्दा अगाडि नै हामी जति बेला प्रतिबन्धित थियौँ त्यति बेला हामीले स्पष्ट गरेका छौँ। एमसीसीको मात्रै होइन, कुनै पनि सन्धि सम्झौता सार्वजनिक गरिनुपर्छ, जनताको सरोकारमा ल्याइनुपर्छ, हर नागरिकको मत बुझिनुपर्छ। नेपालमा एउटा नयाँ खालको सरकारको आवश्यकता छ, नेपालमा नयाँ खालको राजनीतिक प्रणाली आवश्यक छ। त्यसको लागि ठिक छ, हामी जान्छौँ चुनावमा, हामीले भनेका पनि छौँ जनमतमा जाउँ न, कुन व्यवस्था ठिक भन्ने चुनाव होस् या त्यो जनमत सङ्ग्रह होस् या जे होस्।
नमस्कार, स्वागत छ क्यानाडानेपाल.कममा। म छु मोनिका सिंह। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सार्थक प्रश्न। र आज सार्थक प्रश्नमा कुराकानी गर्नका लागि तपाईँहरूले एकदमै खोजिरहनु भएको, पछिल्लो समय सबैजनाले भनौँ न लगभग सबै मिडियाले खोजिरहनु भएको, एकदमै चासो जिज्ञासामा राख्नु भएको व्यक्ति हुनुहुन्छ हामीसँग नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव। स्वागत छ क्यानाडा नेपालमा।
धन्यवाद।
हजुर, आरामै हुनुहुन्छ?
ठिक छ, ठिक छ,
सर्वप्रथम त धेरै धेरै बधाई तपाईँहरूलाई है।
धन्यवाद।
एउटा सानो प्रश्न चाहिँ सरलाई मैले के गरेँ भन्दाखेरि, तपाईँहरू जस्तो भनौँ न आन्दोलनका क्रममा भूमिगत हुँदाखेरि चाहिँ एकदमै धेरै चर्चा थियो, विप्लव भनेपछि केही नयाँ केही अलग भन्ने चर्चाहरू थियो।
हजुर।
तर तपाईँहरू सडनली सहमतिमा आउने बित्तिकै चाहिँ अलिकति काहीँ न काहीँ मिडियाहरूसँग पनि टाढा भएको, फ्रन्टमा नआइदिएको भन्ने कुराहरूको एउटा गुनासो पनि आउँछ, किन?
यो सही कुरा हो, जो कुरा बाहिर चर्चामा छ भनेर हजुरले भन्नुभयो होइन, त्यो कुरा सही कुरा नै हो। यो कुनै त्यस्तो फेरि हामीले अर्को तरिकाले सोचेर होइन, हामी तीन बुँदे सहमतिलाई सम्पादन गर्ने, प्रयोग गर्ने, लागू गर्ने र एउटा यसलाई चाहिँ एउटा निष्कर्षसम्म पुर्याउने प्रक्रियामा छौँ। त्यसैले अहिले हाम्रो बढी व्यस्तता छलफल त्यतातिर भएको कारणले हो, अरू केही कारणले होइन। हामी यसलाई क्रमशः चाहिँ मिडियाको बिचमा पनि, जनताको बिचमा पनि, देशको बिचमा हामी जान्छौँ भनौँ न।
हजुर हजुर, काठमाडौँ आउनुभयो केही समय अगाडि मात्रै र प्रधानमन्त्रीजीसँग चाहिँ आफ्नो केही गुनासाहरू लिएर जानुभयो भन्ने कुराहरू सामाजिक सञ्जालमा आइ नै राखेको थियो। तपाईँको गुनासो चाहिँ के कुरामा चाहिँ थियो?
होइन, गुनासोको कुरा होइन। यहाँ अहिले कोहीले गुनासो गर्ने, कसैले चाहिँ अब उदारता देखाउने नदेखाउने कुरा होइन। हाम्रो कुरा चाहिँ जो तीन बुँदे सहमति भयो एउटा सरकार र हाम्रो पार्टीको बिचमा, त्यसलाई कार्यान्वयन गर्ने प्रक्रिया चाहिँ यो जुन हाम्रो चाहिँ एउटा जनताको अपेक्षा, कार्यकर्ताहरूको अपेक्षा होइन, देशकै एउटा आवश्यकता बनेको छ, त्यो रफ्तारमा होइन, गतिमा अगाडि जाओस् भन्नेमा हाम्रो छलफल चलेको हो। र त्यो कुरामा फेरि प्रक्रियाको हिसाबले राज्य सरकार त्यसमा बसेको नेतृत्व पनि सकारात्मक नै हामी देख्छौँ। तैपनि बाहिर थोरै चाहिँ अलि लम्बिएको जस्तो, थोरै चाहिँ तन्किएको जस्तो जो अनुभूति मान्छेलाई हुन थालेको छ, त्यसबारेमा हामीले छलफल गरेका थियौँ।
हजुर, जस्तो तपाईँहरूको सम्पूर्ण माग चाहिँ पुरा भयो त? के छ माग पुरा हुने क्रममा के छ?
होइन, यो अहिले हाम्रो भएको भनेको चाहिँ तीन बुँदा छ।
बुधे सहमति। हजुर
तीन बुँदामा दुईटा बुँदा तत्काल कार्यान्वयनको प्रक्रियामा छ। एउटा हामी जनताको बिचमा आफ्ना कुराहरू शान्तिपूर्ण तरिकाले राख्दै हैन, आफ्ना प्रस्तावहरू, आफ्ना दृष्टिकोणहरू नेपालको राजनीतिको बारेमा, नेपालको आर्थिक प्रणालीको बारेमा लगायत शिक्षा, स्वास्थ्य, रोजगारी हैन, किसान, मजदुर, दलित, महिला, युवा सबैको विषयमा भन्न राख्ने जो छ त्यो हामी प्रतिबद्ध छौँ। एउटा यो सुरु भएको छ। दोस्रो कुरा, सरकारले हामीमाथिको प्रतिबन्ध हटाउने, त्यसपछि बन्दी कमरेडहरूलाई छोड्ने र मुद्दाहरू फिर्ता लिने, खारेज गर्ने, यो दोस्रो। तेस्रो बुँदा यो हो। योमा प्रतिबन्ध हटि नै सकेको छ। त्यसपछि बन्दी कमरेडहरूलाई केही छुटिसक्नु भएको छ, धेरै साथीहरू बाँकी हुनुहुन्छ, छुट्नु भएको छैन, धेरै नै बाँकी हुनुहुन्छ।
सबैजना चाहिँ छुट्नु भएको छैन,
त्यसो भएपछि त्यसलाई चाहिँ छिटो गरौँ भन्ने हाम्रो कुरा छ। अनि तेस्रो कुरा चाहिँ मुद्दाहरू फिर्ता लिने प्रक्रिया पनि तीव्रतामा जाओस्, किनकि हामी जानुपर्छ भन्ने छ।
हजुर हजुर, एउटा प्रश्न यहीँनिर गरिहालेँ। जसपाले बारम्बार भन्नुभएको छ, किनभने जसपाको पनि अहिले राजनीतिक अवस्था हेर्दै जाँदाखेरि जसपाका पनि विभिन्न यस्तै किसिमका मागहरू छन्, लगभग तपाईँहरू जस्तै जस्तै मागहरू हो जसपाको पनि होइन।
हजुर,
तर जसपाले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीजीसँग चाहिँ उजारो सम्झौता गर्नु हुँदैन भन्ने किसिमका कुराहरू पनि गरिरहनु भएको छ जसपाका पार्टीका नेताहरूले।
हो,
काहीँ त्यस्तो आभास त हुन थाल्यो होइन नि तपाईँहरूलाई चाहिँ? किन भन्दाखेरि समयमै रिहाई नहुँदा या सबैजना रिहाई नहुँदा, अलिकति तपाईँले भनेको जस्तो प्रक्रिया लामो हुँदाखेरि चाहिँ काहीँ न काहीँ तपाईँका कार्यकर्ता या जनताहरूमा त त्यो आभास त हुन्छ नि।
होइन होइन,
जसपा पार्टीले एउटा कुरा भनिरहेछ, यता भर्खरै भनौँ न सहमतिमा आएको विप्लव नेतृत्वको सरकार भनौँ एउटा सरकारलाई चाहिँ अब सबै कुरा पुरा नगरिदिँदाखेरि काहीँ न काहीँ साँच्चीकै त्यस्तै त हो भन्ने महसुस भइरहेछ। ठ्याक्कै हो कि होइन त्यस्तो चाहिँ?
होइन होइन, कस्तो कुरा हो भन्दाखेरि मैले भन्दै थिएँ, दुईटा बुँदा चाहिँ प्रयोगमा गइराखेको छ। अब एक नम्बर विषय छ जहाँ हाम्रो एजेन्डाहरू, प्रस्तावहरू पुरा भएको हो भन्ने तपाईँको चाहिँ जिज्ञासा थियो। त्यसमा हाम्रो भनाइ के छ भने राज्यको विषयमा, राजनीतिक प्रणालीको विषयमा अनि आर्थिक प्रणालीको विषयमा, अघि मैले भनेका जनताका प्रस्तावहरूको विषयमा चाहिँ हामी प्रवेश गरिसकेका छैनौँ। हामी त्यहाँ गर्छौँ, त्यो विषय बाँकी छ, हामी छलफल गर्दैछौँ। जहाँसम्म अब अहिले चाहिँ हाम्रो धेरै गुनासो भइसक्यो कि या अर्को नयाँ केही महसुस भएको छ कि भन्दा त्यो स्तरमा चाहिँ हाम्रो बनिसकेका छैन। हाम्रो केमा चाहिँ प्रतिबन्ध हट्यो, यो राम्रो कुरा भयो। हामी अगाडि आएका छौँ जनताको बिचमा, यो पनि राम्रो कुरा भयो। बाँकी साथीहरू छुट्न बाँकी छ, छुटाउँ, मुद्दाहरू खारेज गरौँ। हाम्रो राजनीतिक कुरा त हामी भनि नै हालेका छौँ। जस्तो हामीले के भनेका छौँ भने अहिलेको राजनीतिक प्रणाली जो छ यो चाहिँ प्रयोगमा हैन असफल बन्दै गएको छ, त्यसैले यसको विकल्प सोचौँ न हैन भन्ने चाहिँ अब यहीँ चुनाव, यहीँ सरकार ढाल्ने बनाउनेतिरबाट मात्रै गर्दा देश चाहिँ एउटा भुमरीमा फसिरहेको जस्तो हुने भयो। कोही पनि जनता उत्साहित नहुने हैन, उहाँहरू चाहिँ आशावादी नहुने खालको बनिरहेको छ। त्यसबाट निकास दिनको लागि राजनीतिक प्रणालीमा पनि सोचौँ, सरकारको विषयमा पनि सोचौँ। ओभरअल एउटा चाहिँ मतलब नेपाललाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, समृद्ध कसरी बनाउन सकिन्छ, शान्ति कसरी ल्याउन सकिन्छ भन्ने विषयमा छलफल गरौँ भन्ने हाम्रो कुरा छ।
हजुर, जस्तो धेरैजनाको एउटा चासोको विषय पनि छ आम नागरिकको होइन, यो जनताको प्रश्न पनि भन्न सकिन्छ यसलाई।
हजुर हजुर, हो
ठ्याक्कै विप्लवजीलाई चाहिँ के कुरामा चित्त बुझेर चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीसँग भनौँ या सरकारसँग सम्झौता गर्नमा आउनुभयो भन्ने पनि यो धेरै धेरैको जिज्ञासाको विषय हो र तपाईँकै मुखबाट पनि सुन्न चाहन्छन् मान्छेले, के कारणले चाहिँ?
हो, होइन, यो तीन बुँदेको कारणले होइन, कैयौँ ठाउँमा चर्चा पनि चलेको सुनियो, तीन बुँदे बाहिर हो भित्र अरू पनि होला भन्दै। त्यो चाहिँ मलाई लाग्छ हामीप्रति एउटा अलिकति पूर्वाग्रह जस्तो या अलिकति तरसित जस्तो होइन, यो पार्टी मैदानमा आयो भने होइन अब पहिले नै बार हाल्न खोजेको जस्तो होइन, अलि त विषयान्तरण गरेको जस्तो, विषय चाहिँ जे हो त्योबाट अन्त चाहिँ नागरिकहरूको जनताहरूको ध्यान चाहिँ मोड्न खोजेको जस्तो त्योबाट तर्क गरिएका कुराहरू छन्। त्यो होइन। तीन बुँदे हाम्रो निम्ति हामी के ठान्छौँ भने आजको राष्ट्रको निम्ति, देशको निम्ति, जनताको लागि, हाम्रो पार्टीको लागि र सबैको लागि यो आवश्यक कुरा थियो। यो मिल्नु नै होइन हामी यो प्रक्रियामा अगाडि आउनु हो, त्यति कुरा नै हो।
हजुर, जस्तो एउटा आरोप पनि लागेको थियो है, जसरी तपाईँहरूले सहमति गर्नुभयो यो आरोपलाई अन्यथा नलिनु होला, आरोप पनि लागेको थियो 3जना मन्त्री चाहिँ विप्लवको पार्टीको पनि राख्ने, यो सुन्नु पनि भयो होला, विभिन्न पत्र पत्रिका मिडियाहरूमा पनि आयो होइन, 3जना मन्त्री दिने र बाँकी चाहिँ सत्तामा ल्याउने, तर माओवादी केन्द्रलाई साइड लाउन चाहिँ, प्रचण्डको केन्द्रलाई चाहिँ साइड लाउनको लागि यो प्रधानमन्त्री केपी शर्मा ओलीको कदम भन्ने एउटा आरोप थियो।
हजुर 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 हजुर, मैले सुनेको छु, सुनेको छु।
कसरी खण्डन गर्नुहुन्छ, हो या होइन मात्र भनिदिँदा पनि हुन्छ, म फोर्स गरिनँ।
होइन होइन, एकदम यो 100% झुटो भन्दा नि यो के भनिन्छ भने यो तयार गरिने सूचना भनिन्छ कि सूचना दुई खालको हुन्छ होइन।
हजुर
एउटा भइराखेको घटनाहरूको हैन सत्य तथ्यको सूचनाहरू हुन्छ, एउटा चाहिँ अब कृत्रिम र एउटा सिर्जना गरिने सूचनाहरू हुन्छन्। यो त्यस्तै एउटा सिर्जना गरिएको र त्यसमा स्पष्टत हाम्रो पार्टीको एउटा दृष्टिकोण, विचार, नीति हैन, अनि हाम्रो कमरेडहरूको, हाम्रो पार्टी पङ्क्तिको चाहिँ समर्पण, सङ्घर्ष, बलिदान हैन, अहिले देशमा उनीहरूले देखाएको इमान्दारिता, यो सबै कुरा जो छ नि यसबाट तर्सित भएर गरिएको यो सिर्जित सूचना प्रवाह हो, योमा भ्रममा पर्नु हुँदैन।
हजुर
अब जहाँसम्म अर्को कुरा छ नि, अब कसलाई साइड लाउने कसलाई के, त्यो हाम्रो सरोकारको विषय नै छैन। हामी त देशको नेतृत्व गर्न चाहन्छौँ नि, त्यही चाहेर त हामी विद्रोह गरिराखेका थियौँ होइन। एउटा पार्टी जसले चाहिँ जनताको एउटा समयमा नेतृत्व गर्न चाहन्छ, देशको नेतृत्व गर्न चाहन्छ, त्यो हाम्रो दृष्टिकोण छ नि होइन। अब त्यो को पार्टी कहाँ बस्छ, को के हुन्छ होइन, हिस्ट्रीले, इतिहासले, आन्दोलनले कसलाई कहाँ पुर्याउँछ, त्यो त आफ्नो नीति, दृष्टिकोण, योजना होइन, आफ्नो आत्मविश्वासको कुरा हो नि, त्योसँग अन्त जोड्नुपर्ने जरुरतै छैन।
हजुर, अहिलेको राजनीतिक अवस्था देख्दा चाहिँ के लाग्छ तपाईँलाई, के महसुस गरिरहनु भएको छ?
होइन, मैले अघि पनि भने यो प्रणाली 40 वर्ष प्रयोग भयो। 40 वर्षको प्रयोगमा धेरै खालका दुई तिहाई बहुमत पनि होइन, त्यसपछि बहुमत पनि, एउटै पार्टीको पनि, दुईटा संयुक्त सरकार पनि होइन, त्यसपछि गएर चाहिँ अल्पमतको पनि, बहुमतको पनि, मिलिजुली पनि सबै चिजहरू जो देखिन्छ नि, यसले हामीलाई कहाँ पुर्याएको छ भने हामीले भन्दै आएको एउटा पुँजीवादी संसदीय व्यवस्थाको एउटा सङ्कट हो यो। यो सङ्कटबाट जस्तो सबैले भन्ने गरेका छन् समाजवाद त चाहियो भन्नेमा अहिले मैले सुन्दैछु हाम्रो कमल थापा राप्रपा पनि पुगिराखेको होइन, भने समाजवाद होइन, काङ्ग्रेस पनि लोकतान्त्रिक समाजवाद भन्दैछ, हामी त भन्ने नै भइहाल्यौँ कम्युनिस्टहरूको न्यूनतम प्रोग्राम नै समाजवाद हो होइन। नेपालको हकमा जनवाद भने पनि विशेष त वैज्ञानिक समाजवाद नै जनताको हितमा सङ्गठित गरिने व्यवस्था भनेर हामीले भन्ने आएको कुरा हो। त्यसकारण एउटा नयाँ निकास समाजवादतिरको हुनसक्छ भन्ने चाहिँ हाम्रो एउटा अहिलेको विकास यो भइराखेको छ राजनीतिक घटनाक्रम, त्यसको बारेमा हाम्रो दृष्टिकोण छ।
हजुर, अहिलेको राजनीतिक अवस्था हेर्दै जाँदाखेरि जनताको माग चुनाव हो जस्तो लाग्छ तपाईँलाई?
होइनन्, किमार्थ होइन, किनकि हामीले त देखेका छौँ नि जनताले त धेरै पटक चुनाव गरेर हो, हामी त
तपाईँहरू जमिनी स्तरबाट आउनुभएको छ, जनताको घर घरबाट आउनुभएको छ, के लाग्छ तपाईँलाई?
प्रत्यक्ष हामी त जनताको बिचबाट आएछौँ होइन। बाध्यताले भोटिङ गर्ने कुरा छँदैछ, त्यो त भइ नै हाल्छ, तर जनताले चुनावद्वारा कुनै पार्टी विशेषलाई भोट गरेर, कुनै प्रतिनिधि विशेषलाई भोट गरेर हल हुँदो रहन्छ भन्ने त यो दुई तिहाईको सरकार आफ्नै कारणले विघटन हुँदा, हिजो काङ्ग्रेस पनि आफ्नै मतलब सरकार बहुमतको सरकार आफ्नै कारणले विघटन हुँदा, अनि अहिले भइराखेका फेरि जो मात्रै यसको फेरि सम्बन्ध आर्थिकसँग छ, आर्थिक व्यथिति, करप्सन, भ्रष्टाचार होइन, यसको उत्पादन प्रणाली पुरै विदेशतिर फर्किएको होइन, नेपालको भएको पुँजी पनि पलायन होइन, यहाँ आत्मनिर्भर उत्पादन प्रणाली नै नहुने जो खालका समस्याहरू देखिन्छन्, योबाट जनताले एउटा नयाँ निकास चाहेको देखिन्छ। चुनाव जनताको रोजाइमा छैन, एकदमै सत्य कुरा हो।
हजुर, विदेशको कुरा गर्नुभयो, अलिकति विदेशी शक्तिको कुरा गर्नुभयो होइन, त्यही विषयलाई लिएर कुरा गरेँ। अहिले भर्खरै केही दिन अगाडिदेखि फेरि एमसिसीको विवाद एकदम चर्किरहेको छ अहिले देशमा होइन।
हो,
जनताको माग एमसिसी पारित हुनु हुँदैन छ, तर विभिन्न पार्टीका नेताहरू भनौँ या प्रधानमन्त्री स्वयं आफै पनि लागि पर्नु भएको छ एमसिसी पास गराउनलाई। एमसिसी पास गर्नुहुन्छ या हुँदैन, के लाग्छ तपाईँलाई?
होइन, त्यो त हामीले एक वर्ष अगाडि, हामी त्योभन्दा अगाडि नै हामी जति बेला प्रतिबन्धित थियौँ त्यति बेला हामीले स्पष्ट गरेका छौँ, कुनै पनि एमसिसीको मात्रै होइन, कुनै पनि सन्धि सम्झौता सार्वजनिक गरिनुपर्छ, जनताको सरोकारमा ल्याइनुपर्छ, हर नागरिकको मत बुझिनुपर्छ र जो जनताको हितमा छैन त्यो कुनै पनि गर्नु हुँदैन। एउटा दुईटा होइन, नेपालमा जति पनि असमान सन्धि सम्झौताहरू लादिएका छन्, जनताको इच्छा विपरीत, देशको हित विपरीत लादिएका छन्, त्यो चाहिँ हटाउनुपर्छ, त्यसलाई खारेज गर्नुपर्छ, हाम्रो दृष्टिकोण छ। एमसिसी पनि नेपाली जनताको हितमा, राष्ट्रको हितमा नभएको होइन, यो चाहिँ जो सहमति सम्झौता हुन खोज्दैछ त्यो चाहिँ गलत छ, हामीले भनेकै कुरा भइहाल्यो।
अन्त्यमा एउटा जनताको प्रश्न राख्छु सरलाई, जस्तो अब आउने चुनाव भयो या अर्ली इलेक्सनको कुराहरू पनि आइराखेको छ, त्यति बेला चाहिँ तपाईँको नेतृत्वमा या तपाईँको पार्टीबाट चाहिँ चुनावमा जाने तयारी कतिको छ?
होइन, हामीले त्यतापट्टि सोचेकै छैनौँ। हाम्रो सोचाइ त के छ भने नेपालमा एउटा नयाँ खालको सरकारको आवश्यकता छ, नेपालमा नयाँ खालको राजनीतिक प्रणाली आवश्यक छ। त्यसको लागि ठिक छ, हामी जान्छौँ चुनावमा, हामीले भनेका पनि छौँ जनमतमा जाउँ न, कुन व्यवस्था ठिक भन्ने चुनाव होस् या त्यो जनमत सङ्ग्रह होस् या जे होस् त्यो हुन्छ, ओके, हामी तयार छौँ, हामीलाई कुनै समस्या छैन, जनताको मतबाटै हामी अगाडि बढ्न तयार छौँ नि। तर इच्छा विपरीत आउने कुनै पनि अरू घटना जो हुन्छन् त्यसको बारेमा हामीले अहिले सोचेकै छैनौँ।
हजुर, हामी पुनः पनि मैले एकचोटि कुरा दोहोऱ्याएँ, विप्लवजीसँग हामी फेरि पनि अर्को अन्तर्वार्ता अफिसियली गर्ने नै छौँ। अहिले चाहिँ एउटा आकस्मिक भेटवार्तामा जनताको केही जिज्ञासा मात्र राखेको, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद। ल, हस् हस् हस्, धन्यवाद।